कस्तो आज दिन पनि कति नरमाइलो हो हेर्नु त, अँध्यारो अँध्यारो भएछ, सिमसिम पानी परिरहेको छ कि है। हेलो नमस्ते, आज पनि फुडी गुड्सिनी भ्लगमा सबैजनाले स्वागत छ। Welcome to my foodie Gursini vlog है। आज हामी मेरो यता मेरो जुङ्गे बुढो चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ। आज चाहिँ हामी बडाबुढी एल्डर्सट गुम्बा जाँदैछौँ कि। मेरो पूजनीय साइना दाई, मेरो कान्छी नन्दको श्रीमान के दाई, ज्वाइँ,
ज्वाइँ बाबु, मेरो ज्वाइँ बाबु कान्छी श्रीमान
मेरो बुढोको ज्वाइँ, मेरो चाहिँ दाई पऱ्यो नि त। उहाँ दाईको आज 14 दिन भयो। हिजो अर्गुन थियो होइन, नेपालमै अर्गुन आज सिद्धियो, अर्गुन सिद्धियो होला अहिलेसम्म होइन। आज चाहिँ कन्ट्याक्ट भएको छैन, हिजो र आज चाहिँ हामी कुरा भएको छैन है। कान्छी अस्ति बिजी छ नि त, अस्ति त कुरा भएको थियो, कुरा भयो।
सबै कुरा बिचरा गुम्बामा चाहिँ बिचरा
अनि दाईको आत्मा चिर शान्तिको लागि कामना गर्दै उहाँको बुद्धलोकमा बास होस् दाई होइन। अनि आज 14 दिन भयो, 14 दिन भयो। अनि उहाँको दाईको बाउजू, मेरो कान्छी नन्दको जेठानी दिदी, 3 भाइ हो होइन। माइला दाई चाहिँ बित्नु भयो रहेछ कि होइन।
25 सानो
अनि जेठा पनि 3-4 वर्ष अगाडि बित्नु भएको। अनि कान्छा नेपालमा हुनुहुन्थ्यो, दाई पनि नेपालमा हुनुहुन्थ्यो कि। मेरो दाई चाहिँ साइला दाई हो कि। अनि उहाँको कान्छी नन्दको जेठानी दिदी, ठुली दिदीले चाहिँ आज उहाँको नाममा बत्ती बाल्दै हुनुहुँदो रहेछ। अनि हामी पनि यसो सहभागी हुनु भनेर अनि गुम्बामा जाँदैछौँ के है। अनि यसो पनि अब एउटा मेमोरी जस्तो पनि हुन्छ होइन। उहाँको नाममा अब हामी पनि यसो बत्ती बाल्ने यसो सौभाग्य पाएको छौँ होइन दिदीहरूले गर्दा। अनि यसो भिडियो बनाऊँ भनेर अनि अलिकति भिडियो बनाउँदैछु है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। हामी जाँदैछौँ अल्टरसतर्फ गुम्बातिर होइन। अब कति दिन भयो यस्तो पानी परेको परेछ होइन।
त्यही 40को स्पिड छ होला, 40को 50 स्पिड छ त्यो वकिङतिर सबै
कस्तो ल गुम्बा बाँकी प्रवेश गऱ्यौँ है।
आउनु पर्ने हो मान्छे।
आइसक्नु भयो होला नि, 1 बजी हो कि पुरा गऱ्यो, 1 बजी हो पूजा। हामी चाहिँ 1:30 1:33 भयो, 31 भएछ। अनि गुम्बा आइपुग्यो, the Buddhist community centre है। आइसक्नु भएको छ, जुत्ताहरू छ नि। ल गुम्बामा आइपुग्यौँ हामी है। अलिअलि चढाउने, आज सुट पनि चढाउने हो नि त, सिमेकै पनि दिने अरे। अनि अलि हल्का फ्रुट। अनि ए भान्जी, दिदी नमस्ते दिदी, ल ए नमस्ते भान्जी। अलिअलि भिडियो लिइदिउँ न होइन। यता चाहिँ बत्ती बाल्ने ठाउँ, यता चाहिँ बत्ती लिने ठाउँ, बत्ती लिनु पऱ्यो कि। ल नमस्ते आजी, सन्चै हुनुहुन्छ? बत्ती लाएर जानु पऱ्यो कि, दुइटा बत्ती लिएँ। हजुर हजुर।
चाहिँ उपयुक्त हुन जान्छ। यदि हाम्रो चित्त शुद्ध भएन र चित्तमा चाहिँ बोधिचित्तको भावना त्यो धारणा गर्न सकेन भने चाहिँ त्यो चाहिँ बेफाइदा हुन जान्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो चित्त शुद्ध र भावनाद्वारा चाहिँ बोधिचित्तको सारले समेटिन सक्यो भने चाहिँ हामीले बुद्धले भन्नु सम्भा गेतामिके जुरेले गेदे सुनि जुमिटोस्। हाम्रो जुन कुशल कर्म बढी हुनु नहुनु भनेको चाहिँ हाम्रो चित्तको स्वभाव शुद्ध हुनु नहुनु भर पर्छ कि न कि तपाईँ हामीले जुन भगवान्प्रति चढाउँछु भनेर लिएर आएको जुन एउटा अशुद्धको मनद्वारा लिएर आएको त्यो के भन्छ यो सर्व व्यापी जुन एउटा सामग्रीले सजिएर चढाए तापनि त्यो जुन एउटा अशुद्धको कारणले गर्दाखेरि त्यो प्रतिफल चाहिँ प्राप्त हुन सकिँदैन भनेर चाहिँ त्यसरी चाहिँ भन्नुभएको छ। त्यस कारणले हजुरहरूले पनि सबै कुरा ज्ञात भएकै हो र तापनि यो धर्मको कुरालाई चाहिँ फेरि एकचोटि आफ्नो चित्त विज्ञानमा जुन समेट्न सक्यो भने त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ अझ स्मरण गर्नु जुन एकदमै के भन्छ मद्दत पुऱ्याउँछ र फाइदा पुऱ्याउँछ। त्यसै कारणले धर्मको जुन कुराहरूलाई चाहिँ जति सक्दो धेरै सुन्यो त्यति नै आफूलाई फाइदा हुन्छ र यो धर्मको ध्वनि सुनेको मात्रको जुन एउटा प्रतिफलको कारणले गर्दाखेरि पनि संसारको प्राणीहरू जुन दुःखबाट चाहिँ मुक्त हुने र संसारको दुःखमा फेरि फेरि जुन एउटा जन्म हुनु नपर्ने त्यस्तो खालको जुन फाइदा पनि यो धर्म स्मरण गर्नुको कारणले पनि हुन्छ। त्यस कारणले हजुरहरूले पनि आफ्नो चित्त शुद्ध र जुन एउटा बोधिचित्तको भावनाद्वारा चाहिँ विशेष गरेर आज स्वर्गीय हरिप्रसाद ज्यूको आत्मा र उहाँको हंसले चाहिँ त्यो अन्तर्घातको दुःखबाट चाहिँ मुक्त भएर बुद्ध र बोधिसत्वहरूको देह साक्षात रूपमा चाहिँ प्राप्ति होस् भन्ने खालको एउटा सङ्कल्प गरेर बसिदिनु हुन अनुरोध गर्न चाहे।
कान्छी नन्द र दिदी, मेरो आमा दिदी र कान्छी नन्द। कति राम्रो फुल फुलेर थियो, फुल लिएर आउनुभएको छ है कान्छी नन्दले सयपत्र।
हजुर मूल कर्ता को हुनुहुन्छ हजुरहरूले? अनि बत्ती को कोले लिएर आउनुभएको छ? हजुरहरूले तिनचोटि ढोकेर बत्ती बाल्नु होला। बत्ती बालेर यहाँ
हामी चाहिँ अब बत्ती बाल्न लागेको दाईको नाममा है। त्यो भान्जी क्या यहाँ दिदी, दाईको भाउजू होइन, छोरी हो कि यहाँ चाहिँ भान्जी।
हजुर
ए हाम्रो साँच्चै हाम्रो पनि बत्ती बाल्नु पऱ्यो नि है। कुरो जानु हाम्रो दिदी पनि आउनुभएछ। अँ हजुर, यहीँबाट बाल्दै जाने। ल बाल्नु नि त, एउटा मलाई म ल्याउनु, म बाल्छु।
भएर चाहिँ माथि जुन 33 कोटी देवलोकदेखि लिएर नरलोकसम्म जति पनि प्राणीहरू छन् त्यो प्राणीहरूको दुःख कष्ट प्राप्ति गराउने मूल हेतु भनेको चाहिँ हाम्रो अज्ञानता र अशक्त र तपाईँको चाहिँ कर्मक्लेशको कारणले गर्दाखेरि त्यो प्राप्ति हुनुभएको र त्यो सम्पूर्ण अज्ञानता रूपी अन्धकारबाट चाहिँ मुक्त भएर बुद्ध र बोधिसत्वहरूको जुन एउटा साक्षात देह प्राप्ति भएर चाहिँ अन्तमा बुद्ध ज्ञान प्राप्ति होस् भन्ने खालको भावनाद्वारा चाहिँ अथवा प्रार्थनाद्वारा यो जुन एउटा बत्तीको पाठ पढ्नु सक्नुहुन्छ भने झन् अति उत्तम हो। भए नभए तापनि अहिले मैले जे भावना गर्नुपर्छ भनेपछि त्यो भावनाद्वारा चाहिँ बत्ती आफूले समातेर त्यो भावना गर्नु सक्यो भने पनि जुन एउटा दीप प्रज्वलन गरेको प्रतिफल चाहिँ त्यसरी तपाईँको चाहिँ प्राप्ति हुन्छ। एउटा सानो पात्रमा एउटा दीप भए तापनि त्यसको प्रतिफल चाहिँ तपाईँको जुन एउटा बुद्ध लाभ हुने अथवा बुद्धको ज्ञान प्राप्ति गर्ने जुन एउटा प्रतिफल हुनुको कारणले गर्दाखेरि निस्वार्थ भावनाद्वारा उहाँ आज स्वर्गीय हरिप्रसाद मात्र नभइकन आजको समयसम्म जति पनि विद्युत भएका ती प्राणीहरूको अन्तर्भावको जुन एउटा दुःखबाट चाहिँ मुक्त भएर बोधि ज्ञान प्राप्ति होस् भन्ने प्रार्थना गर्नुहोस् अनि पाठ गर्नुहोस् है।
।
बत्ती बाल्न आएको है, हावा कस्तो लाग्यो नि त, बत्ती सबै मरिगयो के। किचन दिदी। हजुर हजुर हजुर। बाल्नुभयो? ए बालिसक्नु बत्ती। मोबाइल? ए हजुर, अँ होला होला है। ए अँ हुन्छ, त्यहीँ आउनुहुन्छ र अहिले। हजुर।
विशेष गरेर हाम्रो शरीर वचन मनको त्यो अशुद्ध कर्म र जुन पाप कर्मको कारणले गर्दाखेरि चाहिँ दुर्गति प्राप्ति हुने हो र त्यो दुर्गतिको अवस्थामा रहेका ती सम्पूर्ण प्राणीहरूलाई चाहिँ उद्धार गर्नुको निमित्त चाहिँ ढोक गर्ने। आज विशेष गरेर हाम्रो हरिप्रसाद, स्वर्गीय हरिप्रसादज्यूको आफ्नो जीवनकालमा शरीर वचन मनद्वारा जति पनि त्यो मूल आपत्तिहरू अथवा मूल दोषहरू भएको छ, ती सबै दोषहरूलाई चाहिँ परिशोधन गर्नुको निमित्त चाहिँ उहाँको जति पनि इष्टमित्र यहाँ विशेष रूपमा चाहिँ उपस्थित हुनुभएको छ, उहाँ लगायतका जसले पनि उहाँको निमित्त भनेर चाहिँ उहाँको कर्मसिद्धिको निमित्त चाहिँ ढोक वन्दन गर्न सक्नुहुन्छ। यहाँ ठाउँ हेरेर हजुरहरूले चाहिँ विशेष गरेर यो समयमा चाहिँ दश दिशाका सम्पूर्ण बुद्धहरूको सार समेटिएका शान्तिदेव र क्रोधी देवहरू चाहिँ आफ्नो आकाशको जुन एउटा सामुनिक आकाशमा चाहिँ विराजमान भएको छ भनेर चाहिँ भावना गर्ने र त्यो विराजमान भएको शान्तदेव र क्रोधी देवहरूप्रति चाहिँ दृढ विश्वासका साथ उहाँहरूको एउटा शरणमा गई र आफू र आफू लगायत सम्पूर्ण प्राणीहरूको ती दोषहरूलाई चाहिँ शुद्धिकरण गर्दैछु भनेर चाहिँ ढोक वन्दना गर्नुपर्छ। हजुरहरू उठेर लगभग 4-5 मिनट ढोक्नुपर्ने हुन्छ। तपाईँहरू अगाडि उठेर ढोक्नुहोस् है। जो जसले ढोक्न सक्नुहुन्छ है।
आदिले 107 ढोक्नु भयो होला, यता मेरो बुढो दिदीहरूले पनि 107 ढोक्नु भएको छ कि के राम्रोसँग ढोक्दै हुनुहुन्छ।
5 मिनटसम्म टोकिराख्नुपर्छ अरे क्या।
माथि चढाउनुहोस् है, त्यहाँ चढाउनुहोस्, त्यहाँ चढाउनुहोस्।
छोक चढाउने टाइम समय भएछ है। गुरुले छोक भन्नुभएको थियो है।
ल माथि चढाउनुहोस् है, त्यहाँ चढाउनुहोस्, त्यहाँ चढाउनुहोस्।
यहाँबाट बाबुले
अलिक बजार।
म अब सुर चढाउने अरे, अब सुर चढाउने बेला भएछ।
अलिक बजार।
भोजन चढाउने, सुर चढाउने।
जुन भोजन बनाएर दिएको त्यो भौतिक जुन भोजन छ त्यो उहाँले ग्रहण गर्न सक्ने क्षमता नभएको कारणले गर्दाखेरि चाहिँ सुर चढाउने गरिन्छ। त्यो सुरको माध्यमबाट चाहिँ उहाँको चित्त बुझाउने र उहाँको यात्रालाई चाहिँ सहज र सरल बनाउनेको जुन एउटा विधिलाई चाहिँ सुर भनेर चाहिँ भनिन्छ। त्यो सुर चढाउँदाखेरि विशेष गरेर भगवान् अवलोकितेश्वरको भावना गरेर जति सक्दो करुणा माया अथवा बोधिचित्तको भावना गरेर चाहिँ यो सुर सम्पूर्ण प्राणीहरूलाई समेटेर चढाउन सक्नुपर्दछ। विशेष गरेर चाहिँ आज हरिप्रसाद जुन गुरुङज्यूको हंस अथवा अन्तर्भावको जुन आत्माले चाहिँ शान्ति प्राप्ति होस् र उहाँको इच्छा सबै परिपूर्ति भएर चाहिँ बुद्ध भूमि प्राप्ति होस् भन्ने खालको बोधिचित्तको भावना धारण गरेर चाहिँ हजुरहरूले मानी मन्त्र सकेसम्म जप्नुहोस्। त्यसपछि एकछिनमा नै त्यहाँ गएर सर्वप्रथम चाहिँ त्यो चोखो पानीद्वारा त्यो आगोलाई चाहिँ शुद्धिकरण गर्नुपर्छ। यदि त्यो आगोलाई शुद्धिकरण गरेन भने फेरि त्यहाँ चाहिँ कुनै गन्धर्व अथवा इत्यादि भूत पिशाचहरूले चाहिँ ढाकिरहेको हुन्छ। त्यो ढाकेको कारणले गर्दाखेरि त्यो अशुद्ध हुन पुगिन्छ र अशुद्ध भयो भने चाहिँ त्यो जुन एउटा पुण्यको लाभहरू चाहिँ हुनु पुगिँदैन। त्यस कारणले त्यो शुद्ध बनाएर अनि मन्त्र र मुद्राद्वारा विशुद्ध बनाएर मात्रै अन्तमा चाहिँ चित्तद्वारा चाहिँ समाधिको जुन ध्यानपूर्वक अवलोकितेश्वरको भावना गरेर चाहिँ आफू स्वयं अवलोकितेश्वर हुँ भन्ने खालको एक प्रकारको जुन भावनाद्वारा अवलोकितेश्वर भगवानको स्वरूपमा प्रकट गरेर बल्ल चाहिँ यो सुर चढाउनु चाहिँ त्यो विधि विधानद्वारा चढाउन सक्यो भने चाहिँ अति फलदायी हुन्छ। उहाँ बितेर जानुभएका स्वर्गीय हरिप्रसाद गुरुङज्यू मात्र नभइकन असङ्ख्य प्राणीहरू चाहिँ बित्नु भएको छ। आजको दिनमै पनि असङ्ख्य प्राणीहरू बित्नु भएको थियो। सम्पूर्ण प्राणीहरूको जुन एउटा स्मरण गरेर र हामी पनि कुनै दिन चाहिँ त्यो अवस्थामा पुगिन्छ। त्यो अवस्थामा पुग्दाखेरि पनि हामीलाई सरल सजिलो हुनुको निमित्त अहिले आफूले चाहिँ यो भावनाद्वारा पुण्य सञ्चय गर्नु सक्यो भने चाहिँ अन्तिम समयमा एकदमै सुखका साथ चाहिँ निर्वाण प्राप्ति गर्नु सक्ने जुन एउटा स्रोत बन्न पुगिन्छ। त्यस कारणले हजुरहरूले त्यो भावना गरेर चलाउनु होला।
ल सुर चढाउने बेला भइछ। ए चप्पल पुग्यो रहेछ के हो होइन? आउनेहरूलाई चाहिन्छ होला। नबुढो सामान दिनु त, म उता चप्पल छोडेर आउँछु।
त्यहाँ हाम्रो चोले चप्पल बेच्दै हिँड्दैछ।
उसको कामै त्यही हो नि, चप्पल बेच्ने हिँड्ने। ल ल ठिक छ, मेरो बहिनी ठिक भन्नुभयो। हो नि त नि, अनि फ्रीमा फ्रीमा होइन, फ्रीमा होइन बाबु, पाउँदैन यहाँ, यहाँ पैसा, यहाँ पैसा पाउन पाइन्न यहाँ। हो यो धर्म ठाउँ हो। हो
पानी त पर्दैन एकचोटि यो गर्नु पहिला।
ए हात धुनु पर्ने है बिचरा,
त्यही छ नि धारा।
यसो हात धोएर गर्नु पर्ने सबैले। हजुर हजुर, हात धुनु, हात धुनु चलाउँदै गर्नुपर्ने है बिचरा। ठिकै छ
दाइ आउनु दाइ।
हाले सबै ल ल ल तम तम ल।
हो त्यो चम्चाले सजिलो हुन्छ।
बाबाले अगाडि भाल्न दिनु पर्यो कि। बिक्री भयो भाइ, मेरो नन्दाज्यू बिक्री भयो, बिक्री भयो, बिक्री भयो। कस्तो हावा लगाइरहेछ के। हुन्छ हुन्छ, सुर चढाउँदै हुनुहुन्छ कि। चप्पल पाउनु भयो आजी? ए हजुर, ल आउनु आउनु। हजुर। ए बाबाटीले जानिदिने पहिला।
सबैलाई सन्तान गरिदिनु ल बुझाउनु काखमा गएर बाँच्नु होला। ल ल।
होइन म भोलि के के चाहिँ आजहरूको पछि म गर्छु क्या, दिन्छु, चढाउँछु। चढाउँछु क्या म, पर्दैन त किन्नु पर्दैन म त। पहिला आजीहरूलाई दिनु, आजी दिदीहरूलाई।
ल है, गुरुले भनेको जस्तो भावना गर्नुहोस् है।
राम्रो छ है, पानी परेछ है चेली।
यसो गरे नि हुन्छ नि।
मेरो पनि लकडाउन गर्दाखेरि मन्दिरमा मिटिङहरू भएको थिएन कि त्यो भएर गरियो। भगवान्को कृष्ण भएर के भने उसको मनमा उसले के भनेको रिस थिएन नि त, त्यहाँबाट उसलाई रिस उठ्यो होइन, त्यहाँबाट उसले भगवान्को नाम लिन भन्ने छोराको नाम भगवान्को नाम राखिदिएको थियो। त्यो सधैँ छोरालाई बोलाउनु पर्छ के भयो, भगवान्ले त मलाई सम्झ्यो होइन, यो त मेरो पक्का भक्त रहेछ भन्ने भयो है। यो कथाहरू यो त मेरो निकै जम्नु भयो, यो त मेरो भक्त रहेछ होइन भनेर एक दिन चाहिँ उहाँको इच्छा पुरा गरिदिएको थियो। हो नि। यसरी यसरी तानेर
म त लास्टको के सबै चढाइदिए हुन्छ होला नि क्षमा?
सबै चढाउने, यो सबै हालिदिनु है।
हालिदिनु। है आस्यो। ए आस्योले ल हजुर हजुर ए हजुर हजुर
आशोले यो र यो चढाउनु, अरूले चढाएपछि हाम्रो मन हो क्या, अरू रहेको चाहिँ बाल्टीमा हालिराख्नु यो सबैले गर्नु भयो।
ए ए हजुर हजुर गर्नु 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 न भयो।
मलाई
ल मेरो चाहिँ अब लास्टमा हजुर हस् हस्। अनि यो सुर ए यो चाहिँ अनिवार्य चाराउनु पर्छ अरे यो चाहिँ।
त्यही हो पाउनु पनि अहिले रहेको यो बाल्टी।
ए हजुर। पोता लारु केवल माने
दुई।
किने नाक्थी सालथोङ सो दिके दकी मोलाङ तापादी छुछु संगे जङसेन थामचे जिंगी लाप्तु सोल पन्जादिया आओ बोदाना येसो हा।
नाश नहोस् र त्यो पुण्य अझ वृद्धि भएर चाहिँ जबसम्म संसारको प्राणीहरूले संसारिक दुःखबाट मुक्त हुँदैन तबसम्म यो पुण्यले ती संसारको प्राणीहरूलाई बोधि लाभ गर्नु सकुन् भन्ने खालको एउटा सोच, जुन एउटा पवित्र सोचद्वारा चाहिँ प्राचीन कालका महावीर बुद्ध र बोधिसत्वहरू लगायतका समन्तभद्रहरूले चाहिँ कसरी पुण्य परिणाम गरेर गर्नुभएको छ, त्यसरी नै मैले पनि आज प्राप्ति भएको पुण्य चाहिँ परिणाम गर्छु भन्ने खालको एउटा भावनाद्वारा चाहिँ यो पुण्य परिणाम गरौँ। सबैले एकमुष्ट संयुक्त रूपमा जम्बालो पाउँ।
थोप्ने ngebi danang pamjesi ke gana chi balung thuk pi sing di chole doa solver।
ཐོབ་པའི་ཡོན་ཏན་དུ་ལྡན་ཐོབ་པར་ཤོག། ཀྱེ་མ་ད་དུ་ཆོས་དང་འབྲེལ་གྱུར་ནས་ཚུལ་བཞིན་སྒྲུབ་པའི་རང་དབང་ཡོད་པར་ཤོག། དེ་ཡང་བླ་མ་དམ་པ་ཉིད་ཞལ་ནས་ཉིན་དང་མཚན་དུ་ཆོས་ལ་འཇུག་པར་ཤོག། ཆོས་ཐོག་ནས་ནི་སྙིང་པོ་དོན་གྲུབ་པ་ཚེ་འདིའི་སྲིད་པའི་རྒྱ་མཚོ་ཐོབ་པར་ཤོག།
दिदी बस्नु यता, यहाँ पनि छ खाली त दिदी। ए हो, खिर है कस्तो मिठो नहुने होला जस्तै। ए ल thank you बहिनी है, thank you बहिनी। ए सासु हो? ए हजुर, म पनि लिनु पर्यो है। हजुर है, हजुर। ओहो काँक्रा, नेपालको काँक्रा जस्तै छ है यो कलिलो लिनु पर्यो। ए आमा है, कहाँबाट ल्याएको होला न? हजुर घरबाट हो?
हुन्छ हजुर भन्नु हुन्छ खापा अनि हजुर गुम्बामा उम्रिने मान्छेले
है त्यही कति मजाको। मेरो भाग देखेर त सबै डराउने भयो है मेरो फुपूहरू दिदीहरू त। अब मेरो बुढो चाहिँ फेरि कता जानुभएछ? ए सफा गर्नुभएछ? मेरो भाग हेर्नु न। ए मेरो बुढो त सरसफाइ गर्दै हुनुहुँदैछ कि। बाबा खाइसक्नु भयो? हजुर हजुर। ए बुढा ल ठिक छ ठिक छ। ल ल टोइलेट जानु पऱ्यो पहिला त। खाँदै खाना खानुपर्छ कि। अब टक्क 3:45 पनि भयो होइन, खाजा खाने टाइम पनि भयो नि त, लन्च है। नन्दजी यहाँ बस्नु है, यहाँ बस्नु नि त, यहाँ आउनु है। ल मेरो भाग हेर्नु त कति धेरै हो। खिर छ भने यादै नभएको कि, भात पो हालेछु कि, ठिकै छ खान सकिन्छ। म त खिरको यादै नभएको भात हाली राखिहालेँ है, धेरै हुन्छ कि क्या हो, खान्छु होला, खान नसके। मेरो भाग म त अलिकति खिर थप्न लगाएको के है, आम्मामा पेटमा गएकै हो होइन। खानाहरू त सबै मिठो छ। आज सुक्खा रोटी के यहाँ नन्दज्यूले हाल्नुभएको के, आम्मा कति बाक्लो भयो भने मिठो भएछ। खिर थपेँ, तरकारी थपेँ है। सबैजनालाई खाना खाइसक्यौँ है। नन्दहरू कोही भाँडा धुँदै हुनुहुन्छ, कोही गफ गफ गर्दै हुनुहुन्छ होइन। बाबा दिदीहरू जान लाउनु भएको छ के? दिदी सबैजना घर जान लाउनु भएको छ नि त, सबैसँग बिदा लिँदै हुनुहुन्छ कि? हजुर। बिचरा। ए बाबुको चाहिँ बाबु हो बाबा। ए ए ल ए नानीको छोरा उहाँ चाहिँ उहाँको जान रहेछ है।
म भरे
एकछिन त यस्तो रमाइलो भएछ कि।
कति कति रमाइलो।
यिनीहरू त 3 नम्बरमा गए पनि वहीँ उसमै पुग्छ के अरे।
ठिकै मैले
दिदीले बिचरा पसौँ भन्नुभएको थियो। हुन्छ त्यहीँ होइन दिदी, म आफै जान्छु। ल ल दिदी है, ल ल भाइ गएँ है। बिचरा
फर्केर भाउजूले पुरा राम्रो हो ए
दिदीलाई पुऱ्याएर जाने हो।
बसेर गयो हुन्थ्यो के अरे।
होइन जान्छु म, कान्छा काम पनि जानु पऱ्यो फेरि। 5:30 भयो फेरि बस्नु एकछिन घर फर्किँदै अब है। दिदी दुईजना दिदीलाई झारिदिउँ हामीले, कामबाट बस्नुहुन्छ होइन। अनि अहिले त कति बजेछ, 5:15, ए 5:20 भयो रहेछ।
5:20 5:20 भयो।
5:20 भएछ।
हजुर हजुर
दिदीहरूले ए एक कप खाएर चिया त खाऊँ जाऊँ न भन्नुभयो त दुईजना दिदीले। अब यता दिदी हो त यता त भरे 8-9 बजेसम्म होइन, रात यहीँ पर्छ।
रात यही पर्छ।
9 10 8 9 10 9 बजे नि 8 र 9 त बज्छ है।
फेरि त मैले उहाँ चिया खान जाऊँ भने अब
अब मेरो बुढो पनि बोल्नुहुन्छ, दिदीहरू मेरो दिदीहरू त कति मजाको हुनुहुन्छ नि त। गफ मिठो चलेपछि त्यहाँ त्यो कहाँको त्यो 10-15 मिनट कहाँ बसिन्छ, बस्नु त बस्नु, यसो 10-15 मिनट त बस्नु, चिया खाएर त दुईजना दिदीकै घर पसिनौँ के।
चिया खाना भरे भात पनि त्यहीँ पाक्छ।
यो चाहिँ त मेरो आमाजी दिदी भयो, अगाडि सिटमा बस्नुभएको। पछाडि दिदी चाहिँ मेरो झन् माइली, मेरो माइली आमाजी के, मेरो बुढोको माइली दिदीको नन्द कि नन्द दिदी, दुईजना दिदीहरू ड्रप गरेर।
नन्द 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 आजी उजेली आजी
बुढोले फेरि आजी भन्नुहुन्छ, म फेरि दिदी भन्छु, दिदीको नाते गरेर
उजेली आजी तिम्रो दिदी पऱ्यो नि,
दिदी भन्छु है। दिदी भन्छु कि।
हामीले तर आजी पऱ्यो।
जाने घर जाँदैछौँ है।